चलाउने गाडी 400 नम्बर हो। र तपाईँ देख्न सक्नुहुन्छ पुरै रुखहरू पानी चार्न पर्ने रुखहरू हुन्, पानी लगाएर पानी चारेका रुखहरू हुन्। लाइन यस्तो लगाएर यस्तो फुलबारी जस्तो बनाएको छ। यता पुरै रमलहरू छ। फाट्टा फुट्टा बुट्टाहरू देख्नुहुन्छ तपाईँले टाढा टाढा, यिनी चाहिँ आफै उम्रेका बुट्टाहरू हुन्। यिनलाई चाहिँ पानी चार्दैन, लगाएका बुट्टालाई मात्र चार्छ। यहाँ पुरै रमल देख्न सक्नुहुन्छ। भित्र हाम्रो एउटा गाडी खाली हुँदैछ, त्यही भएर म यहाँ बाहिर कुरेर बसिरहेको छु। यो कुराइको चाहिँ उपयोग गर्दैछु मैले यहाँ यसो रमलमा हिँडेर लगाएर सक्नुहुन्छ। यो मान्छे म हिँडेको नि छापहरू हिँड्ने हावाले यस्तो मिलाएर राखेको हुन्छ। ल हेर्नुहोस् यो बाल्लु रमललाई यहाँ यस्तो छ है, यहाँ पुरै पहाड छ। यो चाहिँ हेर्नुहोस् यहाँ ओह्रालो झरे माथि हेर्नुहोस्। ए पिनासको औषधि पनि पाइन्छ यहाँ। ल हेर्नुहोस्, यसको धुवाँ चानेपछि चाँडै एकैचोटिमा किन सम्झन्छ भन्छन्, तर के गर्ने मलाई हुन्न, फेरि अरूलाई त हुन्छ भन्छन्। यस्तो छ यहाँको पहाड, बाल्लको पहाड यस्तो छ। यहाँको रमल बल्ल ल हेर्नुहोस्, तपाईँलाई देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो रमल पुरो यस्तो यस्तो छ पहाड। मुठी पाऱ्यो नि मुठी बढ्दैन, आफै सुर्रै झरिहाल्छ धुलोबाट, यस्तो मसिनो छ। यस्तो छ यहाँको। एउटा ठुलो बुटो छ, यो बुढो रुख रहेछ। यो चाहिँ रमल घरिकै रुखहरू नि, फाट्टाफुट्टा हो नि रुखहरू हुन्। गाडी खाली हुँदैछ, ढिला हुन्छ कि जस्तो भइरह। यहाँका रमलहरू तपाईँहरूलाई मैले देखाउन चाहन्छु। ल हेर्नुहोस् यहाँ यिनी बड्कोला, ल हेर्नुहोस् यी बड्कोला, यिनी हरिणका बर्कोलाहरू। ल हेर्नुहोस् यहाँ यस्ता पनि हरिण पाले हुन्छ। ल हेर्नुहोस्, यस्ता हरिण पाले हुन्छ। यहाँका झार भने आफै उठेको झार यिनी हुन्, हेर्दाखेरि खरका गाँच जस्ता देखिन्छन्। ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ हरिण हिँडेको हुन्छ यहाँ। ल हेर्नुहोस् यो हरिणको पाइला तपाईँले देख्न सक्नुहुन्छ कि यिनी सब हरिणको पाइला हुने होइन, फट्टाफुट्टा कहिलेकाहीँ दिउँसो पनि देखिन्छन् हरिणहरू यहाँ। यहाँका रमल यो घरहरू फाट्टाफुट्टा बन्दैछन्, फुलबारीहरू। ल हेर्नुहोस्, टाढा टाढा तिनी फाट्टाफुट्टा घर बन्दैछन्, फुलबारीहरू यहाँ मजरा भन्छ यहाँ। अब हाम्रो नेपालको फुलबारी जस्तो खेतीपाती गर्ने, घाँसहरू लगाउने, कुखुरा पाल्ने, उँटहरू पाल्ने, त्यस्तोमा बाख्राहरू पाल्ने गर्छ। त्यो त्यस्तो घेरेर भित्र घर बनाएर। आदरणीय दाजुभाइ, आज मैले चाहिँ तपाईँहरूलाई यो दुबईको हल्का त्यो रमलको बारेमा जानकारी दिएँ। आगामी दिनहरू पनि फेरि त्यस्तो मौका मिले चाहिँ जानकारी दिने प्रयास गर्नेछु। यो रमल कस्तो हुन्छ यहाँको भनेर मैले तपाईँलाई देखाउन खोजेँ मात्रै। रमलको पहाडहरू ल हेर्नुहोस्, ल हेर्नुहोस्, ए यस्तै छ। ल हेर्नुहोस्, दुबईको जिन्दगी यसरी गुजारेको 6 वर्ष है, अब कति वर्ष हुन्छ ठेगान छैन। यस्तै छ। ल हेर्नुहोस्, यस्तो छ। यहाँ मभन्दा अगाडिको एउटा गाडी छ, खाली हुँदैछ क्या हो, मेरो पाला आउने होला सर, जानुपर्छ होला लागिरहेको छ। हेर्नुहोस्, एउटा बुढो रुख छ यहाँ, हेर्नुहोस् यस्तो जरा सरा। यहाँ त यसका बर्केला त कति छन् कति हरिणको। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सबै हरिणको बर्केला यहाँ बुढो रुख छ। ल हेर्नुहोस्, यस्तो बुढो रुख देख्न सक्नुहुन्छ यहाँ। यिनी रुखहरू चाहिँ आफै उम्रेका रुखहरू हुन्। ल हेर्नुहोस्, रमल, यो रमल, यो पहाड, ल हेर्नुहोस् यस्तै छ। ल हेर्नुहोस्, अब जानु पऱ्यो गाडीतिरै, गाडीतिर जानु पऱ्यो। ल साथीहरू, आजलाई यतिकैमा बन्द गर्नु पऱ्यो। पछि पछि चाहिँ फेरि मौका मिलेपछि फेरि गर्नु पर्ला, भिडियो बनाउनु पर्ला। हाललाई धन्यवाद है।